भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। आज म निजामती सेवा नियमावली 2050 मा रहेका यो प्रारम्भिक खण्ड अनि संगठन संरचना, पद व्यवस्था, पदपूर्ति, पदाधिकारी, विशेषज्ञ सम्बन्धी भन्दा पनि विशेष गरेर हामी सबैजना अलिकति कन्फ्युजन रहेको कुरा जुन परिच्छेद 9 हाजिरी र बिदा सम्बन्धी कुराहरूको महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएको छु। र यो बनाउनुको तात्पर्य म प्रासको तयारी गरिरहेको छु र सबैजनाले प्रासको तयारी गर्दै हुनुहुन्छ मेरो फ्यामिली मेम्बर धेरैले, र भन्नुभएको थियो कि प्राससँग सम्बन्धित निरन्तर भिडियो बनाइरहनु होला सर भनेको कारणले म आज मात्रै काठमाडौँबाट घर आएको छु। भोलिबाट लाइभ क्लास 7:30 बजे बेलुका जुम क्लास पनि हुनेछ, त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। र आज यो भिडियोलाई तमामले लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनेले सब्सक्राइब गर्न न र बिदा सम्बन्धमा नेपाल कानुन आयोगमा लेखिएको कुराहरू निजामती सेवा ऐन नियमावली 2050 मा निजामती कर्मचारीको सबै समय नेपाल सरकारको अधीन हुने भनेको छ हैन। यसमा चाहिँ मेन मेन कुराहरू के के लेखिएको छ भन्ने कुरा अधीन हुनेछ र जुनसुकै समयमा पनि निजलाई सरकारी काममा लगाउन सकिनेछ। कार्यालय समय र समय पालना गर्ने हाजिरी भनेको छ। ऐनको दफा 41 बमोजिम निर्धारित समयमा कार्यालयमा नआउने र कार्यालयमा पटक पटक ढिलो आउने, चाँडो जाने वा तथा कार्यालयको काममा बाहेक कार्यालय समयमा पनि स्वीकृति नलिई कार्यालय छोड्ने निजामती कर्मचारीलाई सम्बन्धित कार्यालय प्रमुखले गैल कट्टी गर्न सक्नेछ भनेको छ। तर महिनाको 3 पटकसम्म निर्धारित समयभन्दा 15 मिनेटसम्म ढिलो गरी आउने निजामती कर्मचारीलाई कार्यालय प्रमुखले हाजिरी गर्न दिन सक्नेछन् भनेको छ। अनि मुनासिब माफियाको कारण परेमा बाहेक बिदाको निकासा नलिई कुनै पनि निजामती कर्मचारी आफ्नो कार्यालयमा अनुपस्थित हुनु हुँदैन। यसरी अनुपस्थित हुने कर्मचारीले 7 दिनभित्र बिदाको निवेदन दिनुपर्नेछ भनेको छ। अनि कार्यालय समयको निर्धारण, सरकारी कार्यालयहरूको कार्यालय समयको निर्धारण नेपाल सरकारले राजपत्रमा सूचना सके तोके बमोजिम हुनेछ। भइपरि आउने बिदा र पर्व बिदा, पहिलो नम्बरको बिदा। निजामती कर्मचारीले प्रत्येक वर्ष भइपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन गरी जम्मा 12 दिन बिदा लिन पाउनेछ। भइपरि आउने र पर्व बिदामा बस्ने निजामती कर्मचारीले पुरा तलब पाउनेछ। भइपरि आउने र पर्व बिदा आधा दिन पनि लिन सकिनेछ। स्पष्टीकरण, यस उपनियमको प्रयोजनका लागि आधा दिन भन्नाले दैनिक कार्यालयमा समयको आधा समय सम्झनु पर्दछ। एक वर्षमा को भइपरि आउने पर्व बिदा सञ्चित गरी अर्को वर्षमा लिन पाइने छैन। मौखिक अनुरोधको आधारमा पनि बिदा दिइने अधिकारीले भइपरि आउने र पर्व बिदाको स्वीकृति दिन सक्नेछन्। तर त्यसरी भइपरि आउने र पर्व बिदाको स्वीकृति दिएकोमा बिदा दिने अधिकारीले सोको अभिलेख राख्न लगाउनु पर्नेछ। अर्को छ घर बिदा। निजामती कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिन बराबर घर बिदा पाउनेछ। तर हिउँदे र वर्षे बिदा लिन पाउने निजामती कर्मचारीले यस नियम बमोजिमको घर बिदा पाउने छैन। यो नियमको प्रयोजनको निमित्त काम गरेको अवधि भन्नाले सो अवधिभित्र लिएको भइपरि आउने र पर्व बिदा, बिरामी बिदा, प्रस्तुति बिदा, प्रस्तुति स्याहार बिदा, क्रिया बिदा, सार्वजनिक बिदालाई समेत जनाउनेछ। घर बिदामा बस्दा निजामती कर्मचारीले पुरा तलब पाउनेछ। निजामती कर्मचारीले आफूले पाएको घर बिदा 180 दिनसम्म सञ्चित गरी राख्न पाउनेछन्। कुनै कारणले निजामती कर्मचारी सेवाबाट अलग भएमा निजको सञ्चित रहेको घर बिदा बापत निजको पदाधिकार रहेको पदबाट खाई पाई आएको तलबको दरले हुन आउने रकम निजले एकमुष्ट लिन पाउनेछ। घर बिदाको पनि तलब पाउनेछ। सञ्चित रहेको घर बिदाको रकम लिन नपाउँदै कुनै निजामती कर्मचारीको मृत्यु भएमा त्यस्तो सञ्चित घर बिदाको रकम ऐनको दफा 39 को उपदफा 5 बमोजिम व्यक्तिले एकमुष्ट लिन पाउनेछ। हिउँदे र वर्षे बिदा लिन पाउने निजामती कर्मचारीलाई उक्त बिदा नपाउने गरी काममा खटाइएकोमा त्यस्तो काममा खटाउने कार्यालयले त्यस्तो निजामती कर्मचारीलाई उक्त बिदा बापत निजको पदाधिकार रहेको पदबाट खाई पाई आएको दरले हुन आउने रकम दिनुपर्नेछ। घर बिदा, अध्ययन बिदा र असाधारण बिदामा बसेका निजामती कर्मचारीले सो अवधिभरको घर बिदा पाउने छैनन्। निजामती कर्मचारीले वर्षको एक घर बिदा लिई घर जाँदा र घर बिदा भुक्तान गरी घरबाट आफ्नो कार्यालयमा आउँदा पैदलको बाटोलाई 8 कोसको निमित्त एक दिनको दरले हुने दिन तथा मोटर, रेल, हवाईजहाजको बाटोलाई जति दिन लाग्ने हो त्यति दिन बराबरको म्याद बाटोको म्याद पाउनेछन्। बिरामी बिदा निजामती कर्मचारीले प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउनेछन्। बिरामी बिदा बस्दा निजामती कर्मचारीले पुरा तलब पाउनेछन्। निजामती कर्मचारी अशक्त बिरामी भई सञ्चित बिरामी बिदाले नपुग्ने भएमा निजलाई बढीमा 12 दिनसम्मको पेस्की बिरामी बिदा पनि दिन सकिनेछ। निजामती कर्मचारीले असाधारण बिदा र ऐनको दफा 71 क बमोजिमको बेतलबी बिदा बाहेक अन्य बिदा लिएको अवस्थामा समेत बिरामी बिदा पाउनेछन्। 7 दिनभन्दा बढी अवधिको बिरामी बिदाको माग गर्ने निजामती कर्मचारीले स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तर त्यस्तो प्रमाणपत्र पेश गर्न साधारणतया सम्भव थिएन भन्ने बिदा दिने अधिकारीलाई विश्वास भएमा निजले सो बेहोरा जनाई प्रमाणपत्र बिना नै उक्त बिदा स्वीकृत गर्न सक्नेछ। निजामती कर्मचारीले आफूले पाएको बिरामी बिदा सञ्चित गरी राख्न पाउने छन् र कुनै कारणले निजामती कर्मचारी सेवाबाट अलग भएमा निजको सञ्चित रहेको बिरामी बिदा बापत निजको पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले हुन आउने रकम निजले एकमुष्ट लिन पाउनेछन्। सञ्चित रहेको बिरामी बिदाको रकम लिन नपाउँदै कुनै निजामती कर्मचारीको मृत्यु भएमा सञ्चित बिरामी बिदाको रकम ऐन दफा 39 को उपदफा 5 बमोजिम व्यक्तिले एकमुष्ट पाउन सक्नेछ। कुनै ठुलो वा कडा रोग लागि उपचार गर्न बिरामी बिदा र घर बिदाबाट नपुग हुने भएमा स्वीकृत चिकित्साको प्रमाणपत्र पेश गरी निजामती कर्मचारीले पछि पाउने बिरामी बिदा र घर बिदाबाट कट्टा गर्ने गरी 45 दिनसम्म घर बिदा बिदा पेस्कीको रूपमा लिन सक्नेछन्। यसरी पेस्की बिरामी बिदा लिई बसेको निजामती कर्मचारीले पुरा तलब पाउनेछन्। उपनियम 10, उपनियम 9 बमोजिम लिएको बिदाले नपुग भई थप बिदा लिनु परेमा नेपाल सरकारले तोकेको मेडिकल बोर्डको सिफारिस निजामती कर्मचारीले पाउने असाधारण बिदाबाट कट्टा हुने गरी सेवा अवधि भरमा बढीमा एक वर्ष असाधारण बिदा लिन सक्नेछन्। उपनियम 9 बमोजिम पेस्की बिरामी बिदा लिने निजामती कर्मचारीको मृत्यु भएमा त्यसरी पेस्की लिएको बिरामी बिदा स्वतः मिनाहा हुनेछ। प्रसुति बिदा। एक महिला निजामती कर्मचारी गर्भवती भएमा निजले सुत्केरी अघि पछि गरी 98 दिन प्रसुति बिदा लिन पाउनेछन्। उपनियम 1 को क उपनियम 1 बमोजिम प्रसुति बिदा लिएका महिला निजामती कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिनासम्म बेतलबी प्रसुति बिदा लिन सक्नेछन्। तर उपनियम 1 र 1 को क बमोजिम बिदा लगातार रूपमा लिनुपर्नेछ। उपनियम बमोजिम बेतलबी बिदामा बसेको अवधि नोकरी अवधिमा जोडिने छैन, जोडिनेछ। प्रसुति बिदामा बस्दा महिला निजामती कर्मचारीले पुरा तलब पाउनेछन् र प्रसुति बिदा तथा प्रसुति स्याहार बिदा पाएका निजामती कर्मचारीलाई बच्चाको स्याहारको निमित्त ऐनको दफा 32 को क उपदफा 3 बमोजिम बढीमा दुईवटा बच्चाको लागि जनही एकमुष्ट 5000 रुपियाँ शिशु स्याहार भत्ता दिइनेछ। प्रसुति बिदा लिएको अभिलेख सम्बन्धी कार्यालयले अद्यावधिक बनाइराख्नु पर्नेछ र प्रसुति स्याहार बिदा कुनै पुरुष निजामती कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरीको अघि वा पछि 15 दिन प्रसुति स्याहार बिदा लिन पाउनेछन्। प्रसुति स्याहार बिदा लिएमा बस्ने निजामती कर्मचारीको पुरा तलब पाउनेछन्। प्रसुति बिदा सेवा अवधिभर दुई पटक मात्र दिइनेछ। प्रसुति स्याहार बिदा लिएको निजामती कर्मचारीले बिदा लिएको मितिले 3 महिनाभित्रमा बच्चाको जन्मदर्ता प्रमाणपत्र कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। उपनियम 4 बमोजिम अवधिभित्रको त्यस्तो प्रमाणपत्र पेश नगर्ने निजामती कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ। प्रसुति बिदाको अभिलेख सम्बन्धी कार्यालयको अद्यावधि गरी राख्नुपर्नेछ। क्रिया बिदा। कुनै निजामती कर्मचारीले कुल धर्म अनुसार आफू क्रिया बस्नु परेमा वा त्यस्तो कर्मचारीको आमा बाबु, बाजे बजै, छोरा छोरी वा सासू ससुराको मृत्यु भएमा वा पुरुष निजामती कर्मचारीको हकमा निजको पत्नीको मृत्यु भएमा 15 दिन क्रिया बिदा पाउनेछ र महिला निजामती कर्मचारीले पतिले क्रिया बस्नु परेमा निजलाई पनि त्यही नै दिन क्रिया बिदा दिइनेछ। क्रिया बिदामा बस्दा निजामती कर्मचारीले पुरा तलब पाउनेछन्। 3 उपनियम 1 बमोजिम बिदा लिने निजामती कर्मचारीले बिदापछि कार्यालयमा हाजिर भएको 15 दिनभित्र मृत व्यक्तिको जन्म सरी मृत्यु प्रमाणपत्र तथा मृत व्यक्तित्वको नाता प्रमाणित पेश गर्नुपर्नेछ। उपनियम 3 बमोजिमको अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने निजामती कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ। अध्ययन बिदा। निजामती कर्मचारी सेवालाई उपयोगी र आवश्यक पर्ने विषयमा नेपाल सरकारलाई प्राप्त भएको वैदेशिक छात्रवृत्तिमा सम्बन्धित मन्त्रालयको स्वीकृति लिई खुल्ला प्रतियोगिता वा अन्तर विभागीय प्रतियोगितामा छानी वा नेपाल सरकारबाट मनोनयन भई अध्ययन गर्न जाने निजामती कर्मचारीले अध्ययन अवधिभर अध्ययन बिदा पाउन सक्नेछन्। सेवा समूह उपसमूह उपयोगी र आवश्यक हुने कुनै विषयमा स्वदेश स्थित कुनै विश्वविद्यालय वा त्यस अन्तर्गतको कुनै अध्ययन संस्थान वा संकायबाट प्राप्त छात्रवृत्ति र कोटामा वा नेपाल सरकारको खर्चमा अध्ययनको लागि मनोनयन गर्न सम्बन्धित निकायले सिफारिस गरी पठाएकोमा ऐनको दफा 40 ख उपदफा 3 को समितिबाट स्वीकृत भएमा त्यस्ता निजामती कर्मचारीलाई सो अध्ययन अवधिभर अध्ययन बिदा दिन सकिनेछ। आफू कार्यरत सेवा समूह वा उपसमूहको लागि उपयोगी र आवश्यक हुने विषयमा विभिन्न मुलुक वा नेपाल सदस्य रहेको अन्तर्राष्ट्रिय संस्थाबाट छात्रवृत्ति प्राप्त गरी नेपाल सरकारको पूर्व स्वीकृति लिई विश्वव्यापी प्रतिस्पर्धाबाट छनौट भई विदेशमा अध्ययन र तालिममा सहभागी हुने अवसर पाएका निजामती कर्मचारीलाई समेत उपनियम 1 बमोजिम मनोनयन गरी अध्ययनको लागि अध्ययन बिदा र तालिमको लागि तालिम काज दिन सकिनेछ। निजामती कर्मचारीले सेवा अवधिमा एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म अध्ययन बिदा पाउनेछ, तर नेपाल सरकारले आवश्यक ठानेको अवस्थामा अध्ययन बिदाको अवधिमा 2 वर्षसम्म थप गर्न सक्नेछ। उपनियम 2 मा बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अध्ययनको निमित्त मनोनयन भई अध्ययन बिदा लिगएको निजामती कर्मचारीलाई थप विषयमा अध्ययन गर्न वा थप उपाधि हासिल गर्नको निमित्त अध्ययन बिदा थपिने छैन तथा असाधारण बिदा पनि दिइने छैन। असाधारण अध्ययन बिदा लिएको कर्मचारीले प्रत्येक 6 महिनामा आफूले सम्बन्धित अध्ययन संस्थामा अध्ययन गरिरहेको प्रमाणपत्र प्रमाण सहितको प्रगति विवरण पदाधिकारी रहेको निकाय, सेवा समूह वा उपसमूह सञ्चालन गर्ने मन्त्रालय र निजामती किताबखानामा पठाउनु पर्नेछ। अध्ययन बिदामा बस्दा निजामती कर्मचारीले पुरा तलब सम्बन्धित सेवा समूहलाई उपयोगी र आवश्यक पर्ने विषयमा नेपाल सरकारको पूर्व स्वीकृति लिई निजी प्रयासमा स्वदेशमा तथा विदेशमा अध्ययन गर्न जाने निजामती कर्मचारीलाई उपनियम 2 बमोजिम अध्ययन बिदा दिन सकिनेछ। उपनियममा जुनसुकै कुरा लेखिएको भए तापनि अध्ययन बिदामा बस्ने निजामती कर्मचारीको तलब पाउने छैन। वर्ष सरकारी सेवा अवधि नपुगी पनि कुनै पनि निजामती कर्मचारीको अध्ययन बिदा पाउन सक्ने छैनन्। स्पष्टीकरण: यस नियमावलीमा बमोजिम कुनै निजामती कर्मचारीले गरेको अस्थायी सेवा अवधि स्थायी सेवा अवधिमा गणना भएको रहेछ भने यस उपनियमको प्रयोजनका लागि सो अस्थायी सेवा अवधि समेत गणना गरिनेछ। जुनसुकै कुनै योजना वा कार्यक्रमलाई कार्यान्वयन गर्नको निमित्त आवश्यक भएको तालिम प्राप्त गर्नका लागि नेपाल सरकारले कुनै निजामती कर्मचारीलाई मनोनयन गरी खटाएमा त्यस्तो तालिम अवधिभर निजलाई काजको रूपमा पठाइनेछ र सो अवधिभर निजलाई पुरा तलब दिइनेछ। तर यस प्रकारको काज तालिमको निमित्त मात्र हुनु पर्नेछ र कुनै पनि निजामती कर्मचारीलाई शैक्षिक उपाधि हासिल गर्न पठाउँदा तालिम काज दिने छैन। असाधारण बिदा। निजामती कर्मचारीले असाधारण बिदा लिनुपर्ने कारणसहित निवेदन दिनुपर्ने र कारण मुनासिब देखिएमा नेपाल सरकारले एक पटकमा एक वर्षमा नबढाई सेवा अवधिभर 3 वर्षमा बढीमा असाधारण बिदा दिन सक्नेछ भनेको छ। त्यस्तै गरी 5 वर्ष सरकारी सेवा पुगेको हुनुपर्ने, नपुगी पनि निजामती कर्मचारी असाधारण बिदा पाउने छैन भनेको छ। तर यहाँ नियमहरू बताएको छ। निजै प्रयासमा अध्ययन गर्न चाहेमा निजामती कर्मचारीले 2 वर्षको सेवा अवधि पुरा गरिसकेपछि उपनियम 1 बमोजिम अधीनमा रही एक पटक पटक वा पटक पटक गरी बढीमा 3 वर्षसम्म असाधारण बिदा पाउन सक्नेछन् भनेको छ। अनि बेतलबी बिदा भनेको छ अर्को। ऐनको दफा 71 क बमोजिमको बेतलबी बिदा माग गर्ने कर्मचारीले आफ्नो पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा कुनै नियोगमा खटी गएको प्रमाणसहित निवेदन दिनुपर्नेछ र निजामती कर्मचारीले उपनियम बमोजिमको बिदा एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्षसम्म पाउनेछ। यस नियम बमोजिम बिदा नेपाल सरकारबाट स्वीकृत हुन सक्नेछ। त्यसै गरेर अर्को भनेको छ यहाँनिर कबुलियतनामामा सम्बन्धी व्यवस्था भनेको छ, यो खासै पढेन। बिदा माग गर्ने विधि भनेको छ। बिदाको निकासाको निमित्त निजामती कर्मचारीले आफूलाई चाहिएको बिदाको अवधि, कारण र विदेश जानु पर्ने भए सो समेत खोली अनुसूचीको ढाँचामा कार्यालयमा बिदा मार्फत अधिकारी समक्ष पेश गर्नुपर्छ निवेदन भनेको छ। अर्को छ घर बिदा र बिरामी बिदाको हकमा 7 दिनभित्र चाहिँ भनेको छ। असाधारण बिदा र अध्ययन बिदाको हकमा 60 दिनभित्र। अनि त्यसपछि गएर बिदा दिने कर्मचारी देहायको बिदा देहायको कर्मचारीले स्वीकृत गर्न सक्नेछ भनेको छ। भइपरि आउने बिदा र पर्व बिदा सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले, घर बिदा सम्बन्धी कार्यालय प्रमुख वा विभागीय प्रमुख, बिरामी बिदा सेम, प्रसुति बिदा सेम, प्रसुति स्याहार बिदा सेम, क्रिया बिदा सेम, अध्ययन बिदा नेपाल सरकारले, असाधारण बिदा नेपाल सरकारले विशिष्ट श्रेणीको कर्मचारीको उपनियम दिन बाहेक भनेको छ। अनि त्यस्तै गरेर निजामती कर्मचारीले लिएको बिदा आफूलाई आवश्यक नभएको भनी निवेदन भएमा स्वीकृत गर्न नगर्ने भनिएको छ। बिदा परिणत नहुने भनेको छ। यो सार्वजनिक बिदा गाभिने भनेको छ यहाँ।
भैपरि आउने र पर्व बिदा, घर बिदा र बिरामी बिदा बाहेक अरू कुनै प्रकारको बिदा लिइबसेको निजामती कर्मचारीले लिएको बिदा अवधिभित्र सार्वजनिक बिदा परेमा सो भित्र निज कर्मचारीको बिदा गाभिनेछ भनेको छ। त्यस्तै कार्यालयमा अनुपस्थित हुने उप कारवाही। बिदा नलिई आफ्नो कार्यालयमा अनुपस्थित हुने निजामती कर्मचारीलाई गयल वा तलब कट्टा गरी विभागीय सजाय समेत गर्न सकिनेछ। यसरी गयल भएको अवधि सेवा अवधिमा गणना हुने छैन। बिदाको अभिलेख भनेको छ, कसरी राख्ने भनेर। त्यसको लागि के भनेको छ भने भैपरी र पर्व बिदा बाहेक बिदाको अभिलेख प्रत्येक कार्यालयले वर्ष व्यतीत भएको 30 दिनभित्र निजामती किताबखाना र तलब खर्च लेख्ने कार्यालयमा पठाउनु पर्नेछ भनिएको छ। अनि सट्टा बिदा भनेको छ, यो विमानस्थल, अस्पताल, बारुण यन्त्र, हुलाक, सङ्ग्रहालय जस्ता सार्वजनिक बिदाको दिनमा काम गर्नुपर्ने कार्यालयमा कार्यरत निजामती कर्मचारीले सार्वजनिक बिदाको दिन काम गरे बापत सट्टा तलबी बिदा पाउनेछन् र त्यस्तो बिदा एक वर्षमा पालो मिलाई बस्नुपर्नेछ। बिदा अधिकारको कुरा होइन, बिदा अधिकारको कुरा होइन, सहुलियत मात्र हो। नेपाल सरकारले नेपाल कानुन आयोगमा निजामती सेवा नियमावलीमा लेखिएका बिदा र बिदाको प्रक्रिया यति नै थियो। यसमा केही कुरा छुटपुट, तलमाथि अथवा परिवर्तन भएको पाउनु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई सानो रिक्वेस्ट, यदि तपाईँ नयाँ आउनुभएको छ, टप टिप्स, मोटिभेसनल, टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने यो च्यानलमा निर्धक्क भएर जोइन हुन सक्नुहुन्छ। र तपाईँहरूकै फरमाइसमा, तपाईँहरूकै सिफारिसमा मैले अर्को सेकेन्ड च्यानल म घुम्दाखेरिको बिआरपी लाइफ सेकेन्ड च्यानलमा अहिले ब्लगिङ गरिरहेको छु, किन भन्दा म अहिले घरभन्दा बाहिर छु। भोलिबाट फेरि लाइभ क्लास प्लस अब जुम क्लास पनि सुरुवात हुने कुरा सबैलाई जानकारी गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेलामा सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।